हेलो मित्रहरू, so are you thinking that मेरो अरू सबै सब्जेक्टमा ए प्लस आयो, राम्रो मार्क्स आयो, तर अकाउन्टमा किन आएन? अकाउन्टमा मात्र किन मेरो जहिले पनि बी आउँछ, जहिले पनि बी प्लस आउँछ, हद्दोमा धेरैमा धेरै आए ए आउँछ? सो यो भिडियो डेफिनेटली तपाईँहरूको लागि हुनसक्छ। सो हामी यो भिडियोमा तपाईँहरूलाई एकाउन्टमा कसरी धेरै मार्क्स स्कोर गर्न सक्छौँ र कुन कुन च्याप्टरलाई चाहिँ हामीले टप प्रायोरिटीमा राखेर पढ्छौँ भन्ने कुरा तपाईँहरूलाई यो भिडियोमा चाहिँ सकेसम्म त्यसको बारेमा धेरै इन्फर्मेसन दिन कोसिस गर्छौँ। Welcome back मित्रहरू। सो लर्न विथ मित्र च्यानलमा आज म विमल राई, तपाईँहरूको अकाउन्ट ट्युटर, तपाईँहरूको अगाडि आइसकेका छु। सो तपाईँहरूको डाउट्स, अकाउन्टमा भएको डाउट्सहरू क्लियर गर्नलाई र अकाउन्टको इक्जामलाई अझ बेटर गराउनको लागि, एसईईमा राम्रो मार्क्स चाहिँ स्कोर गर्नको लागि। सो एउटा भनाइ छ नि, "A soldier who sweats more in training will bleed less in war" भने जसरी तपाईँहरूले प्रिपेरेसनमा धेरैभन्दा धेरै मेहनत तपाईँले लाउनु भयो भने एक्जाम तपाईँहरूको डेफिनेटली एक्जाममा तपाईँहरूले कम मेहनत लाउनुपर्छ अथवा तपाईँहरूको एक्जाम चाहिँ डेफिनेटली के हुन्छ त, राम्रो भएर जान्छ। सो यो भिडियो चाहिँ त्यही मेहनती स्टुडेन्टको लागिहरू हो, त्यही मेहनती स्टुडेन्टहरूको लागि हो जसले चाहिँ एकाउन्टमा, जसले चाहिँ आफ्नो ओभरअल एक्जाममा चाहिँ राम्रो गर्न खोज्दै हुनुहुन्छ। So let's begin marks analysis with specification grid, how to get A plus in accounts for the student of SEE and class 10. So specification grid of class 10 चाहिँ यो हो। हाम्रो अकाउन्टको स्पेसिफिकेसन ग्रिड चाहिँ यो हो। हामीले वास्तवमा यही नै हेर्दैनौँ र यही नै हाम्रो गल्ती हुन्छ। स्पेसिफिकेसन ग्रिड नहेरिकन हामीले तयारी नगर्दाखेरि हामीले टप प्रायोरिटीमा राखेर पढ्नुपर्ने जुन चाहिँ लेसन्सहरू छ, त्यसलाई मिस गरेर हुन्छौँ। तर आज हामी डेफिनेटली त्यो मिस गर्दैनौँ। सो let's begin है त। च्याप्टर वाइज हेरौँ। अफिस म्यानेजमेन्ट एन्ड अफिस प्रोसिड्युर, यो टोटल्ली थ्योरी च्याप्टर हो। यसबाट एउटा भेरी सर्ट र एउटा सर्ट एन्सर क्वेसन सोधिन्छ। टोटल हाम्रो मार्क्स कतिको हुन्छ त? 6 मार्क्सको आउँछ। कुन कुन च्याप्टरहरू इम्पोर्टेन्ट छ, कुन कुन च्याप्टर हरू इम्पोर्टेन्ट छ र त्यो च्याप्टरभित्रको क्वेसन्स कुन कुन इम्पोर्टेन्ट छ, सो त्यसको लागि हामी डेफिनेटली अब यसपछि हामी च्याप्टर वाइज भिडियो बनाउँदैछौँ। सो त्यो च्याप्टर वाइज भिडियोजमा चाहिँ हामी त्यो क्वेसन्सहरू र त्यसको थ्योरी पार्टहरू हामी राखिदिन्छौँ। त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। सेकेन्डमा छ bank, insurance and financial institution. यसबाट जहिले पनि 8 मार्क्सको क्वेसन डेफिनेटली सोध्छ सोध्छ र एउटा यसबाट भेरी सर्ट पनि सोध्छ। सो एउटा भेरी सर्ट र अनि एउटा लङ एन्सर क्वेसन्स गरेर 1 प्लस 8 कति मार्क्सको क्वेसन सोध्छ? 9 मार्क्सको क्वेसन चाहिँ यसबाट आउँछ। थर्डमा छ इन्ट्रोडक्सन टु ट्याक्स है, अनि फोर्थमा छ बिजनेस अकाउन्टिङ। यो दुईटा च्याप्टरबाट कम्बाइन्ड वेमा चाहिँ हामीलाई एउटा भेरी सर्ट र एउटा सर्ट गरेर टोटल 6 मार्क्सको क्वेसन सोध्छ। 1 मार्क्स प्लस 5 मार्क्स गरेर 6 मार्क्सको क्वेसन। तपाईँहरूले यसबाट के गर्नु पर्यो? ट्याक्स र बिजनेस अकाउन्टिङ दुइटैलाई चाहिँ अब के गर्नु पर्यो? दुइटैलाई चाहिँ एकैचोटि प्रिपेयर गरेर लानु पर्यो है त। ओके, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, यो न्युमेरिकल च्याप्टर हो। यसबाट 5 मार्क्सको थ्योरी क्वेसन, न्युमेरिकल क्वेसन सोध्ने भयो। सो नेक्स्ट वान छ अकाउन्टिङ एरर। यो पनि न्युमेरिकल च्याप्टर नै हो। यसबाट तपाईँले के गर्नु पर्यो? 5 मार्क्सको न्युमेरिकलको क्वेसन्स आउँछ र यही अनुसारले म प्रिपेयर गर्छु भनेर प्रिपेयर गर्नु पर्यो। अर्को छ फाइनल एकाउन्ट। सो फाइनल एकाउन्टमा भेरी सर्ट एउटा सोध्छ 1 मार्क्सको र लङ एन्सर क्वेसन आउँछ 8 मार्क्सको। ट्याक्क लाएर यसको चाहिँ 1 प्लस 8 गरेर 9 मार्क्सको क्वेसन चाहिँ यसबाट आउँछ। यो मेजर च्याप्टरहरू चाहिँ यिनीहरू भयो है। अर्को पार्ट छ रेभिन्यू अकाउन्टिङ र expenditure accounting. So revenue, expenditure र एक्सपेन्डिचर अकाउन्टिङबाट चाहिँ हामीलाई के सोध्छ त भन्दाखेरि सर्ट एन्सर क्वेसन एउटा सोध्ने भयो र लङ एन्सर क्वेसन चाहिँ एउटा सोध्ने भयो। सो लङ एन्सर क्वेसन्समा चाहिँ हामीलाई कस्तो खालको क्वेसन सोध्छ भनेदेखि चाहिँ यसबाट सोध्ने क्वेसन्स भनेकै जर्नल, यसबाट सोध्ने क्वेसन्स भनेकै ब्याङ्क क्यास बुक र यसबाट सोध्ने क्वेसन्स अर्को सर्ट एन्सर क्वेसन्समा चाहिँ यसबाट सोध्छ स्टेटमेन्ट अफ एक्सपेन्डिचर। यो गरेर 1 1। ओके, सो भेरी सर्टबाट पनि एउटा सोध्छ, सर्टबाट पनि एउटा सोध्छ र लङबाट पनि एउटा सोध्छ। टोटल चाहिँ यो मार्क्सको वेटेज चाहिँ 14 मार्क्सको रहेको छ। भनेपछि यो पार्टमा चाहिँ तपाईँले ध्यान दिनु पर्यो, जर्नल क्लियर हुनु पर्यो, ब्याङ्क क्यास बुक क्लियर हुनु पर्यो। जर्नल र ब्याङ्क क्यास चाहिँ अप्सनमा आउँछ, चुजमा आउँछ, त्यही भएर एउटालाई मात्र म फोकस गरेर लैजान्छु भन्दाखेरि पनि it's okay, it's fine. अनि तपाईँले अर्को प्र्याक्टिस गर्नै पर्ने भनेको चाहिँ यसबाट स्टेटमेन्ट अफ एक्सपेन्डिचर तपाईँले प्र्याक्टिस गर्नु पर्यो। र यसपछि अर्को च्याप्टर रहेको छ च्याप्टर 11 र chapter 12, store accounting, fund retention accounting र रिटेन्सन अकाउन्टिङ गरेर यो दुईटा च्याप्टरबाट चाहिँ हामीलाई के सोध्छ भनेदेखि चाहिँ भेरी सर्ट एन्सर क्वेसन्स तिनवटा सोध्छ 1 1 मार्क्सको र सर्ट एन्सर क्वेसन्स थ्योरीको 1 मार्क्सको सोध्छ। टोटल यसको वेटेज चाहिँ कति मार्क्सको छ त? 8 मार्क्सको वेटेज छ। बुझ्नुभयो? अब लास्टमा 13, 14, 15 यो तिनवटा च्याप्टर्सहरूबाट, यो तिनवटा धेरै छ यसको थ्योरीहरू चाहिँ, यो तिनवटा च्याप्टरबाट चाहिँ फेरि यसको मार्क्स चाहिँ कति हुन्छ त तपाईँको? हेर्नुहोस् त यहाँपट्टि।
भेरी सर्ट दुईवटा सोध्दो रहेछ र सर्ट एउटा सोध्दो रहेछ। टोटल 2 प्लस 5 चाहिँ 7 मार्क्सको क्वेसन चाहिँ यसबाट सोध्छ। अब तपाईँहरूले यो मार्क्स हेरेर नै कुनलाई चाहिँ टप प्रायोरिटीमा राख्ने र कुनलाई चाहिँ टप प्रायोरिटीमा नराख्ने भन्ने कुराहरू तपाईँहरूले बुझिसक्नु भएको होला। सो वेट धेरै भएको मार्क्स भनेको 9, यो 14 र 8 है। सो यतिलाई चाहिँ तपाईँहरूले टप प्रायोरिटीमा राखेर पढ्नु पर्यो। ब्याङ्क, यसबाट फिक्स क्वेसन्स आइ नै हाल्छ। त्यसपछि आउँछ अर्को फाइनल एकाउन्ट, यसबाट आइ नै हाल्छ क्वेसन्स है। त्यसपछि आउँछ रेभिन्यू र एक्सपेन्डिचर, यसबाट त 100% सोध्ने भइ नै हाल्यो। र अब 11 र 12लाई पनि तपाईँले प्रायोरिटीमा राखेर पढ्नु पर्यो। सबैभन्दा फर्स्टमा तपाईँले यतिलाई प्रायोरिटीमा राखेर पढ्नु पर्यो है। अनि त्यसपछि बाँकी अरू च्याप्टर्सहरूलाई चाहिँ तपाईँले चाहिँ स्लोली स्लोली, जसको मार्क्स अलिक कम छ त्यसलाई चाहिँ त्यसको थ्योरी पार्ट चाहिँ तपाईँहरूले बिस्तारै बिस्तारै चाहिँ कन्ठ पारेर लैजानु पर्यो। अब जाँदा जाँदै तपाईँहरूलाई म एउटा ट्रिक दिन्छु, यो क्वेसन्सहरूको लागि तपाईँले कसरी प्रिपेयर गर्न सक्नुहुन्छ भनेर। तपाईँलाई भेरी सर्टमा डाउट छ, तपाईँलाई सर्ट एन्सर क्वेसनमा डाउट छ, एक्सेप्ट न्युमेरिकल। न्युमेरिकल पार्ट त तपाईँहरूले जुनसुकै हालतमा त्यसमा त तपाईँले काम गर्नै पर्छ ए प्लस ल्याउनुको लागि है त। अब थ्योरी पार्टको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफूसँग सेट बुक हुन्छ, त्यो सेट बुकको च्याप्टर वाइज क्वेसन्स कलेक्सन हुन्छ है। भेरी सर्टको पनि हुन्छ, सर्टको पनि हुन्छ। तपाईँले चाहिँ त्यो च्याप्टर वाइज क्वेसन्सहरू हेर्दै जानुहोस्, वान बाई वान क्वेसन हेर्दै हेर्दै जानुहोस् र जुन चाहिँ क्वेसन तपाईँलाई कन्फ्युज छ त्यसको एन्सर चाहिँ साइडमा लेखिदिनुहोस्। भेरी सर्टको त एक लाइन हुन्छ, एक लाइनमा अटिहाल्छ, साइडमा लेखिदिनुहोस्। र जुन जुनलाई आफूलाई डाउट छैन त्यो एन्सर चाहिँ रिभाइज गर्ने, मनमा नै भन्दै जाने, आफूलाई भन्दै जाने, डाउट लागेको चाहिँ साइडमा एन्सर लेख्दै जाने। सर्ट एन्सर क्वेसन पनि त्यसरी नै हेर्नुहोस्, क्वेसन पढ्नुहोस् है। क्वेसन तपाईँलाई आउँछ भनेदेखि रिभाइज गर्नुहोस्, क्वेसन आउँदैन भनेदेखि त्यसको चाहिँ अब कपीमा तपाईँले एउटा नोट प्रिपेयर गर्नुहोस्। यसरी तपाईँले च्याप्टर वाइज क्वेसन्सलाई तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँको डेफिनेटली के हुन्छ भन्दाखेरि सबै थ्योरी क्वेसन्स तपाईँहरूलाई आउँछ। एकाउन्ट भनेको एउटा यस्तो सब्जेक्ट हो जुनमा चाहिँ बुकको कुरा मात्र सोध्छ, बाहिरबाट तपाईँले कहिले नसुनेको क्वेसन्स ल्याएर त्यहाँ इन्क्लुड गर्ने यसमा चान्स हुँदैन। तपाईँलाई बुककै क्वेसन सोध्छ, तपाईँले त्यो क्वेसन एटलिस्ट दुई तिनचोटि रिभाइज गर्नुभयो भने अफकोर्स अकाउन्टमा ए प्लस आउँछ। सो यति भन्दै चाहिँ तपाईँहरूलाई आउँदो इक्जामको लागि, एसईईको एक्जामिनेसनको लागि सबैजनालाई बेस्ट अफ लक। राम्रो मार्क्स लिएर आउनुपर्छ, मेहनत गर्न छाड्नुहुन्न है। सो ट्यालेन्ट भन्दा hard work is the best thing है। भनिन्छ hard work beats the talent. So तपाईँहरूको हार्डवर्कको लागि, तपाईँहरूको हसलको लागि best of luck, keep the hustle on.